मान्छेको बेलै बेलाको फर्ममा एक दुईवटा सिन छ, एक दुईवटा हेर्नु पर्यो। अहिले भएपछि एउटा लास्टमा एउटा डायलग बोल्नु त्यति
दलबन्दी च्यातिएको जस्तो हिट भयो नि त, हुन्थ्यो नि त नि छेउछेउतिर।
अनुहार पार्नु परेन हिट हुनलाई, हाम्रो सर जस्तो हुनु पर्यो अनुहार त।
हजुर।
त्यसै।
हजुर, त्यहाँ हुन्जेलसँग उसैको पछि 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 लागो।
तिमीलाई ओए जे पायो त्यो बोल्छस्। सुदीप, कसलाई फोन गर्नको लागि चाहिँ पैसा चाहियो?
अहिले सबै बोल्नु हुँदैन।
हजुर।
कसलाई फोन गर्न?
सवितालाई।
सवितालाई।
सविता को सविता म चिन्दिनँ, भाउजू हो त्यो मेरो।
ए भाउजू।
यो आन्दोलन भनेको हामी र हाम्रो पार्टीको मात्रै आन्दोलन होइन। हामी र हाम्रो पार्टीको मात्रै आन्दोलन होइन। हाम्रो पार्टीको मात्रै, हामी र हाम्रो पार्टीको मात्रै आन्दोलन होइन,
पार्टीकोमा।
आन्दोलन होइन।
त्यतिखेरमा बर्बरिक आइपुगिन्छ।
यो त आन्दोलन होइन, यो त सारा नेपाली जनताको आन्दोलन हो।
आन्दोलन।
यो त सारा नेपाली जनताको आन्दोलन हो। यो आन्दोलनमा हामी सबै नेपाली जनता एकजुट भएर अघि बढ्नुपर्छ, अनि मात्र आन्दोलन सफल हुन्छ।
त्यति भन्दैमा त आइपुगिन्छ कि
तर त्योभन्दा अगाडि आउनुहुन्छ उहाँ।
तिम्रो के थियो अरे? तिम्रो त्योभन्दा अगाडिको डायलग के अरे? भूमिगत पार्टीको
आन्दोलन हो अनि।
यो त सारा नेपाली जनताको आन्दोलन हो।
अनि।
यो आन्दोलनमा सारा नेपाली जनता एकजुट भएर अघि बढ्नुपर्छ।
के भन्छ यो भूमिगत पार्टीहरूसँग कसरी मिलेर कुरा गर्ने, ए कसरी मिलेर कसरी मिलेर काम गर्न
कसरी अघि बढ्न सकिन्छ?
आन्दोलन हो।
सकिन्छ?
तर्फ आएका छौँ र आफ्ना शब्दद्वारा छोटो सान्दर्भिक मन्तव्य राखिदिनु हुन म आजको कार्यक्रमका प्रमुख अतिथि गाउँपालिका अध्यक्ष स्थानीय सरकार प्रमुख श्री ताराबहादुर काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, यो असाध्यै गर्मी भएको हुनाले मैले धेरै कुरा राखिनँ। मात्रै म के प्रसङ्ग भन्छु भने यो मलाई लाग्छ अहिले हामीले जुन यो मुलुकमा प्रजातन्त्र अनि लोकतन्त्र गणतन्त्रको उपयोग गरिरहेका छौँ, यो उपयोग गर्ने क्रममा सबैभन्दा धेरै ठुलो भूमिका त्यतिखेरका अघि लौह पुरुषको पनि यहाँ प्रसङ्ग आयो। लौह पुरुष भनेर हामी जसलाई चिन्छौँ कि फलामे व्यक्तित्व, उहाँको नाम भनेको गणेशमान सिंह श्रेष्ठ हो र उहाँ लगायत तत्कालीन समयमा अहिलेको नेकपा, त्यतिखेरको नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता महासचिव कमरेड मदन भण्डारीको अहम भूमिका थियो। त्यो भूमिकालाई उल्लेख गरेर यो उहाँको जीवनीमा आधारित यो बर्बरिक भन्ने नाटक प्रदीप नेपालले लेख्नुभएको नाटक यहाँ प्रस्तुत हुन गइरहेको छ, मञ्चन हुन गइरहेको छ। मैले उहिले धेरै अघि त्यतिखेर मदन भण्डारीले कहिले बर्बरिकको नामबाट, कहिले श्वेता शार्दुलको नामबाट, विभिन्न नामहरूबाट लेखहरू लेख्ने गर्नुहुन्थ्यो। खास गरेर प्रकाश भन्ने एउटा पत्रिका, त्यो पत्रिकामा लामा लामा लेखहरू बर्बरिकको नामबाट, श्वेता शार्दुलको नामबाट लेखिने गर्थ्यो। अनि यहाँहरूलाई थाहा छ, सम्झना छ, सम्भवतः महाभारतको एउटा चरित्र छ बर्बरिक भन्ने, जसले रामायण महाभारतको सम्पूर्ण युद्धको प्रत्यक्ष कुरा, प्रत्यक्ष हाल देखेको छ र उसले पछि यो महाभारत युद्धको मुख्य योद्धा को हो भन्दा मुख्य योद्धा श्रीकृष्ण हुन् भन्ने कोणबाट बर्बरिकले त्यो युद्धको बयान गरेको मलाई त्यस्तै लागेको छ। र बर्बरिक भनेको एउटा द्रष्टा हो र मलाई लाग्छ नाटक, वास्तवमा नाटक जहाँ फेरि रिटेक गर्ने सम्भावना हुँदैन, फेरि सच्याउने सम्भावना हुँदैन र कलाकारहरूले यो झोराहाट नाट्य कलाकार समूह छ, यसले धेरै ठाउँमा प्रदर्शन गरेको छ। मैले उहाँहरूको प्रत्यक्ष देखेका छुइनँ, त्यहाँका थुप्रै साथीहरूलाई म चिन्छु, केही साथीहरूलाई, थुप्रै भन्दा पनि केही साथीहरूलाई चिन्छु। र यो नाटकले 2040को 40देखि 50 भित्रको दशकको बयान गर्छ र यो बयानसँग सम्बद्ध भएर तपाईँहरू यसलाई अध्ययन गर्न, हेर्न यहाँ आउनुभएको छ। म सम्पूर्ण श्रोताहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई, यी महामानाहरू हुन्, यी महापुरुषहरू हुन्, जस्तो गणेशमान सिंह श्रेष्ठ, मदन भण्डारी लगायतको उहाँहरूको व्यक्तित्वसँग सुपरिचित हुने मौका यसले प्रदान गर्नेछ भन्ने विश्वाससहित यो कार्यक्रम प्रारम्भ गर्न र गाउँपालिकाले केही न केही सहयोग गर्नुपर्छ र सहयोग गर्दाखेरि कला, धर्म, संस्कृति साहित्य अन्तर्गत रहेर हामी केही न केही सहयोग गर्छौँ भन्ने हिसाबले हामीले वचन दिएका छौँ। तर यति नै अङ्क हामीले भनेका छैनौँ। अहिले यो बजेटको अन्त्य अन्त्य भएको हुनाले केही न केही हामी सहयोग गर्ने गरीको मानसिकता बनाएका छौँ। म यही कुरा राख्दै नाटकको पूर्ण सफलताको शुभकामना र यहाँहरूले नाटकबाट प्रेरणादायी के अरे प्रेरणा लिनुहुनेछ भन्ने अपेक्षा गर्दै मेरा भनाइहरू यही अन्त्य गर्छु।
म प्रमुख अतिथि, आमन्त्रित विशिष्ट अतिथि र अतिथिगणलाई कृपया यो दक्षिणतर्फ रहेको सोफामा गएर रही यो कार्यक्रमलाई अवलोकन गरिदिनु हुनेछ भन्ने अनुरोधका साथ।
तपाईँहरूको माझमा नाटक बर्बरिक लिएर उपस्थित भएका छौँ। यो नाटक धेरै लामो छैन, त्यही 1 घन्टा 15 मिनट होला। हामीले 57 मिनटदेखि सुरु गरेको नाटक अहिले आएर यो हलसम्म आइपुग्दा 1 घन्टा 15 मिनट भएको छ, भनेको धेरै लामो होइन। एउटा जननेताको जीवनीमा आधारित नाटक बर्बरिक आजको यस रमाइलो सामुदायिक भवनमा हामीले मञ्चन गरिरहन पाउँदा हामी एकदम हौसिएका छौँ। आशा छ तपाईँहरूले पनि हामीलाई स्वीकार दिनुहुनेछ। नाटक घरभित्रका केही नियमहरू छन्। यो हामीले नाटक घर मानेका छौँ। यो लक्ष्मीको आराधना गर्ने ठाउँ हो, पूजा गर्ने, सरस्वतीको पूजा गर्ने ठाउँ हो। त्यसकारणले तपाईँहरूले हामीले भनेको कुरा मानिदिनुहुन्छ भन्ने आशा गरेको भएर म दुई चारवटा कुरा भन्न चाहन्छु। यो नाटक हेर्नको लागि एक दुईवटा नियमहरू चाहिन्छन् हामीभित्र, अनि मात्रै नाटकमा बाँधिएर हेर्न सकिन्छ। नत्र के हेऱ्यो के हेऱ्यो गरेर हम्किँदा हम्किँदै समय गएको पत्तै हुँदैन, के गरेको गरेको जस्तो हुन्छ। त्यसकारणले तपाईँ हामीलाई अहिले बाँधिरहेको यो यान्त्रिक उपकरण मोबाइलको स्विच अफ गरिदिनुहोस् प्लिज। स्विच अफ गर्न मिल्दैन भने फ्लाइट मोडमा राखेर फोटो खिच्न पाउनुहुन्छ। कसैले पनि मोबाइल निकालेको पाइनँ, तर सबैको हातमा साथमा मोबाइल छ। सबैले मोबाइललाई अफ गरिदिनुहोस्, पहिलो शर्त। मोबाइल अफ गर्न मिल्दैन भने मोबाइललाई फ्लाइट मोडमा लगेर राख्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई आन्तरिक यो आतङ्कबाट वञ्चित गराउँछ अनि नाटकमा एकीकृत गर्न सजिलो हुन्छ। आदरणीय मेरा भाइ बहिनीहरूसँग त मोबाइल फोन छैन, किनभने यहाँको स्कुल एकदम अनुशासित छ। हाम्रा भाइ बहिनीहरू धेरै अनुशासनमा बस्नु भएको छ, उहाँहरूसँग मोबाइल फोन छैन। त्यस्तै हामी हाम्रा अभिभावकहरू पनि साथमा बसेर हेर्दैछौँ। अभिभावकले हामीलाई दिनदिनै अनुशासनका कुरा सिकाउनुहुन्छ। आजै हेरौँ कतिको अनुशासनमा बसेर नाटक हामी विद्यार्थी भाइ बहिनीहरूसँग बसेर हेर्छौँ। कसैको मोबाइल बजेको खण्डमा हामी तपाईँलाई बाहिर निकाल्न बाध्य हुनेछौँ। हाम्रा भोलिन्टियर साथीहरू तपाईँको वरिपरि हुनुहुन्छ। तपाईँले नाटक हेर्न नपाउनु भनेको त यो तपाईँको मानव अधिकारको हनन पनि हो। त्यसकारणले हाम्रो अलिकति सानो अनुशासनमा बसिदिनु भयो भने नाटकलाई राम्रोसँग हेर्न पाइन्छ। आदरणीय दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी नाटक देखाउनको लागि भनेर यहाँसम्म आइपुगेका छौँ। 1 घन्टा 15 मिनट हाम्रो बर्बरिकको लागि समय दिनुहुन्छ भनेर हामीले आशा गरेका छौँ। बाहिर नगइदिनु होला। जनप्रतिनिधिहरूको साथमा बसेर हामी नाटक हेर्ने आशामा छौँ, तर उहाँहरू बाहिर जाँदै हुनुहुन्छ। हामीलाई आशा छ उहाँहरूले हाम्रो नाटक हेरिदिनु हुनेछ। यो गर्मी भएर बाहिर जानुभएको, अब अर्को पटक यो बजेटमा हामीलाई यहाँ एसी लगाइदिनुहुन्छ उहाँहरूले, ठिकै छ। एकपटक उहाँहरूलाई जोरदार तालीले स्वागत। सायद उहाँहरू भित्र आउनुहुन्छ, हाम्रो नाटकलाई स्वीकार दिनुहुनेछ। यो गर्मी हामी जनताको पसिना हो, यो पसिना उहाँहरूले स्वीकार दिनुहुनेछ, नाटक हेर्न आउनुहुनेछ। एकपटक फेरि स्वागत। अर्थ फेरि पनि म एक दुईवटा नियम फेरि सम्झन्छु, थप्छु। हामीले केही खानेकुरा खाँदैछौँ भने प्लिज मोबाइल स्विच अफ गरे जस्तै तपाईँको मुख पनि स्विच अफ गरिदिनुहोस्। मोबाइल केही पनि खानेकुराहरू खान पाइँदैन, जसले गर्दा तपाईँको आफ्नो आवाजले आफैलाई डिस्टर्ब नगर्नुहोस्। खानेकुरामा पानपराग, गुड्का, खैनी आदि इत्यादि पर्छन्। तपाईँले खाँदै गरेको गुड्काहरू भित्तामा थुक्न लाग्छ, त्यस कारणले पनि नखाइदिनु होला। खैनी खानु भएको छ भने बाहिर गएर फालिदिनु होला। जिन्दगीभर खैनी नखानुहोस्, खानु परे पनि हामीले नदेख्ने गरी खानुहोस्। फेरि पनि भन्दैछु, हाम्रा साना साना भाइ बहिनीहरू हामी माझमा बसेर नाटक हेर्दै हुनुहुन्छ। तपाईँ हामी भाइ बहिनीलाई अनुशासन सिकाउँछौँ, हामीबाट के अनुशासन सिक्छन् आज यहाँ थाहा हुन्छ। अर्को कुरा, मोबाइल त सबैले स्विच अफ गरिसक्यौँ, खानेकुरा पनि खान बन्द गरिसक्यौँ, पानी भने प्रशस्त खानु पाउनुहुनेछ, तर बाहिर गएर होइन, तपाईँले ल्याउनु भने कल कल घट घट आवाज ननिकालिकन खाइदिनु। नाटक अवधिभर तपाईँले ओहोर दोहोर गर्न पाउनुहुन्न, किनभने यो बिचको बाटोमा हाम्रा कलाकार साथीहरू हिँड्नेछन्। यो हाम्रो पनि यो बिचको बाटो हाम्रो स्टेज हो। स्टेजमा तपाईँहरूलाई आउनुभयो भने हामीले नाटक देखाउन अप्ठ्यारो हुन्छ, हामीले नाटक बिचमा रोक्नुपर्ने हुन्छ। त्यस कारणले यो बाटोमा नहिँडिदिनु होला। 1 घन्टा 15 मिनटको लागि हामीले दिसा पिसाबको लागि पनि बन्दित गरेका छौँ। यो हल एउटा प्रेक्षालय हो, अनुशासनभित्र बसेर नाटक हेरौँ भन्ने हाम्रो चाहना। त्यस कारणले 1 घन्टा 15 मिनटभित्र ओहोर दोहोर गर्न बन्द गरिएको छ। नाटक सुरु भएपछि बाहिरको ढोका बन्द हुनेछ, हामी भित्र बसेर नाटक हेर्नेछौँ। सायद त्यो बेला बत्ती आउँछ, त्यही पनि चल्ला। हल्ला गर्न पाइने छैन। यदि तपाईँले हल्ला गर्नु पर्यो भने एकैछिन, हामी यहाँ नाटक हेर्न आएका छौँ, यो कुनै कन्सर्ट होइन, हुटिङ लाउन पाइने छैन, हल्ला गर्न पाइने छैन। यदि तपाईँलाई बोल्न मन लाग्यो भने छेउको साथीले नसुन्ने गरी कुराकानी गरिदिनु होला। छेउको साथीले बोल्दै हुनुहुन्छ भने तपाईँले नसुन्ने गरी कोट्याएर सम्झाइदिनु होला, तर तपाईँको मुखबाट आवाज निकाल्न पाउनुहुन्न। यदि तपाईँले आवाज निकाल्नुभयो भने हामी साँच्चीकै भन्दैछौँ, यो एउटा जननेताको कथामा आधारित एउटा जीवन कालखण्डको नाटकको बायोपिक नाटक भन्छौँ। यो नाटकलाई हेर्नै पर्ने भएर तपाईँहरू यहाँसम्म आइपुग्नु भएको छ। इमान्दार भएर नाटक हेरिदिनुहोस्। अहिलेलाई यति नै भन्छु, धेरै कुरा गर्दिनँ, धेरै नियममा बाँध्न चाहन्न। तपाईँले चुइगम खाँदै हुनुहुन्छ भने गोजीमा राखिदिनुहोस्, नचबाइदिनुहोस्। फेरि पनि आदरणीय भाइ बहिनीहरू, म फेरि पनि भन्दैछु, नाटकको सुरुमा र नाटकको अन्त्यमा ताली बजाइदिनु होला। बिचमा ब्ल्याकआउट हुन्छ, अँध्यारो हुन्छ। अँध्यारो भएको बेलामा हुटिङ गर्न पाइने छैन, ताली बजाउन पाइने छैन, कुनै पनि किसिमको आवाज निकाल्न पाइने छैन। यदि तपाईँहरूले आवाज निकाल्नुभयो भने हामी नाटकलाई बिचमा रोक्छौँ। यो तपाईँहरूलाई थर्काएको धम्क्याएको होइन है, यो अनुशासनको हो। हामी यो साहित्यको क्षेत्र हो, एउटा नाट्य विधा। हामी साहित्यमा कति अनुशासित भएर नाटक हेर्छौँ भन्ने मात्रै कुरा, धेरै कुरा नगरौँ। अत प्रस्तुत छ नाटक बर्बरिक झोराहाट समूहलाई स्वीकार्नुहोस्।
के बुझ्नुभयो नाटकमा?
मैले चाहिँ यो नाटकबाट आफू पनि यस्तै सच्चा देशभक्ति हुनु पर्यो अनि त्यो छिटै मदन भण्डारीलाई कसले मारेको हो त्यो पत्ता लागोस् भनेर थाहा पाएँ।
ल के नाम भन्नुहोस् तपाईँको, कुन स्कुल?
मेरो नाम गङ्गा तिम्सिना। रमाइलो।
सबै कुरा ठिकै छ। कलाकारहरूको प्रस्तुतिको बारेमा अभिनय, हामीलाई यो अहिलेको मौसम अलिकति गाह्रो थियो, त्यो मौसमलाई सहेर हजुरहरूलाई त्यहाँ बाँधेर बस्न बाध्य बनाउने त्यो कलाकारिता र प्रस्तुति कस्तो थियो त?
साह्रै राम्रो, एकदमै हजुर, धेरै राम्रो, एकदम राम्रो।
यहाँहरू सबैलाई छोटो समयका लागि स्वागत गर्न चाहन्छु। एकदम खुसी लागेको छ। कुनै दिन म सम्झिन्छु 48 सालतिर जति बेला भर्खर बहुदलीय व्यवस्था आएको थियो, हामीले आएर यो खुला चौरमा एकदम धेरै तपाईँहरूको माझमा नाटक गरेका थियौँ। सम्झना आउँछ मलाई। अघि हाम्रो जीवनजीले पनि आफ्ना अनुभवहरू बताउनु भएको छ, म सुनिरहेको थिएँ। हामीलाई यहाँ रमाइलो युवा परिवारले जुन स्वागत गरेको छ, रमाइलोमा टेक्ने जुन वातावरण निर्माण गरेको छ, म रमाइलो युवा परिवार नवीनजी लगायत सम्पूर्ण साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु झोराहाट थिएटरको तर्फबाट। प्लिज। हामीले यो नाटक अघि जीवनजीले भनिसक्नु भएको छ, हाम्रो निर्देशकले, झोराहाटमा हामीले यो नाटक 16 पल्ट गरेका छौँ। त्यस पछाडि हामी काठमाडौँमा कुञ्ज थिएटरमा 22 पल्ट गऱ्यौँ, अनि राष्ट्रपति भवनमा 1 पल्ट गऱ्यौँ, त्यस पछाडि हामीले बिर्तामोडमा 19 पल्ट गऱ्यौँ, यहाँ दुईपल्ट तीनपल्ट गऱ्यौँ र हामीले यो नाटकलाई महाकालीसम्म पुर्याउने हाम्रो योजना हो। त्यस योजना अनुसार नै हामी अगाडि बढिराखेका छौँ। विभिन्न ठाउँमा यो नाटक भएका सूचनाहरू यहाँहरूले बेला बेलामा पाउनु नै हुनेछ। यो नाटकलाई यहाँसम्म ल्याउन, यस रूपमा ल्याउनका लागि हाम्रो यो नाटकका निर्देशक को एकदमै ठुलो मैले नाटकको रूप दिएको थिएँ। म घोराट नाट्य समूहको अध्यक्ष भरत गुरागाई बर्बरी। यतिले पुग्दैन, उतातिर दुईजना साथीहरू बसिरहनु भएको छ, अपरिचय बसिरहनु भएको छ। तपाईँहरू पनि आउनुहोस् प्लिज। मैले अघि पनि भने, अलिकति छुटाएको छु। यो नाटकलाई सहनिर्देशन गर्नुभएको छ हाम्रो प्रिय भाइ सुमित कार्कीले। मैले के छुटाएँ नवीनजी, के छुटाएँ मैले? यो रमाइलो रमाइलो लाग्छ। हामी त अझै बस भन्नुहुन्छ भने बस्छौँ है। गर्मी, त्यो गर्मी पनि हामीलाई फिल भइरहेको छैन, गर्मी त अवश्य छ। हामी के चाहन्छौँ भने वास्तवमा यति बेला देश सङ्घीयतामा गएको परिस्थितिमा यो रमाइलोमा पनि कलाकारहरूको एउटा सशक्त टिम बन्नुपर्छ। त्यो टिम बन्नका लागि हाम्रो आवश्यकता पर्छ भने हामी सहयोग गर्न तयार छौँ। म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु यहाँहरूको माझमा। अब हाम्रो तर्फबाट भन्ने लामो कुरा राख्दिनँ, किनभने निद्रा लागिरहेको अवस्था छ यहाँहरूलाई पनि। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद नवीन पौडेल, रमाइलो युवा परिवार। म सबै साथीहरूको नाम भन्न सक्दिनँ, सरी भन्छु। र तपाईँ नाटक हेरेर हामीलाई फिडब्याक दिने, हामीलाई पृष्ठपोषण दिने तपाईँ आदरणीय दर्शकहरू हाम्रो देवता हुनुहुन्छ। हामी तपाईँहरूप्रति हार्दिक अनुग्रह राख्न चाहन्छौँ र आफ्ना शब्दहरूबाट ओझेल पर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।
म यहाँहरूका बिचमा रमाइलो युवा परिवारको तर्फबाट र समग्र कानीखोलीवासीको तर्फबाट म स्थानीय सरकारका प्रवक्ता तथा 2 नम्बर वडाका वडा अध्यक्षलाई, सम्पूर्ण कलाकार टिमहरूलाई धन्यवाद ज्ञापनसहित यो कार्यक्रम उहाँले धन्यवाद दिएपछि हामी चाहिँ यसलाई समापन गर्नेछौँ। यही बेर गर्दै म।
धन्यवाद। रमाइलो युवा परिवारका अध्यक्ष नवीन पौडेलजी, त्यसै गरी अतिथिका रूपमा पाल्नुहुने सबै अतिथिज्यूहरू, र यो बर्बरिकलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि यो रात्रिकालीन जुन सोमा आउनु भएको छ, सम्पूर्ण दर्शकवृन्दहरूलाई एकमुष्ट नमस्कार अभिवादन भन्न चाहन्छु। यो जुन अवसर दिनुभएको छ, उद्घाटनमा आउने अवसर मिल्न सकेन, समापनमा भए पनि आएको छु। साथीहरूले बोलाउनु भएको छ, त्यसको लागि म रमाइलो युवा परिवारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। धेरै कुरा छैन, अघि प्रारम्भमा रमाइलो युवा परिवारका अध्यक्षले पनि केही केही कुरा उठान गर्नुभएको छ। हामी मदन भण्डारी र गणेशमान सँगसँगै एउटा मानक स्थापित गर्नुभएका नेताहरू, केही गर्नु पर्दैन, उहाँहरूले जे कुराको लागि एउटा दिशाबोध गर्नुभएको थियो, दिशानिर्देश गर्नुभएको थियो, अहिले जति पनि हामी छौँ, नयाँ युवाहरू छौँ, उहाँहरूले देखाउनु भएको केही प्रतिशत मात्रै भए पनि त्यसलाई अङ्गीकार र अनुसरण गर्ने हो भने धेरै कुरा गर्नु पर्दैन, धेरै परिवर्तन हुन्छ भन्ने कुरा अघि उठानकै क्रममा आएको छ। तसर्थ यो जुन बर्बरिक छ प्रदीप नेपाल, कमरेड प्रदीप नेपालले लेख्नुभएको, आज मैले प्रत्यक्ष यसलाई नाट्य रूपान्तरणमा हेर्ने पनि मौका पाएको छु। म अत्यन्तै खुसी पनि लागेको छ मलाई। र यो सम्पूर्ण जुन हाम्रो झोराहाटको जुन नाट्य समूह छ, यही नजिकै हाम्रो नजिकै झोराहाट नाट्य समूह एउटा राष्ट्रिय रूपमा पहिचान बनाइरहेको जुन यो नाट्य समूह जुन यहाँ रमाइलोमा आएर हामीलाई यो जुन बर्बरिक मदन भण्डारीको र सँगसँगै लौह पुरुष भनौँ गणेशमान सिंहज्यूको चाहिँ दुवैजनाको संयुक्त रूपमा उहाँहरूले दिन खोज्नु भएको र देखाउनु भएको र उहाँहरूको योगदानलाई पनि उहाँहरूले यहाँ एउटा नाटकद्वारा जीवन्त रूपमा अभिनय गरेर देखाउनु भएको छ। म यसका निर्देशक, यसलाई नाट्य रूपान्तरण गर्नुहुने आदरणीय हाम्रो के भन्नुहुन्छ सरले, भरत गुराँस सर र सम्पूर्ण यो जुन नाटकमा सहभागी हुनुभयो, आफ्नो आफ्नो भूमिकामा उहाँहरूले अत्यन्तै जीवन्तताका साथ अभिनय गर्नुभएको छ। हामी बिचबिचमा मलाई पनि कस्तो अनुभूति भइरहेको थियो भन्दाखेरि हात यसरी बाँध्नु पर्ने हो कि अघि हाम्रो निर्देशकजीले भन्नुहुन्छ कडा नियम छ, ताली पड्काउँ कि उठाउँ कि भने जस्तो त्यस्तो खालको कुरो विचार पुरा त्यस्तो भयो मलाई। तसर्थ यो जुन यहाँ आएर तपाईँहरूले यो सम्पूर्ण रमाइला वासी भनौँ, कानेपोखरीवासी हामीलाई यो अवसर प्रदान गर्नुभएको छ। तपाईँहरू सबैलाई अघि अध्यक्षले नै भनिहाल्नुभयो, कानेपोखरीवासीको तर्फबाट र रमाइलो युवा परिवारको तर्फबाट तपाईँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। धेरै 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 धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो अभियान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जो नयाँ मान्छेहरू छौँ हामी, धेरैलाई मदन भण्डारी र गणेश मान सिंहको बारेमा अहिले बिर्सिने भनौँ न, स्मृति होइन विस्मृतितिर गइरहेको छ। नयाँ नयाँ ट्रेनहरू सुरु भएका छन्। यसलाई कम्तीमा पनि एकपटक मनन गर्ने, हेर्ने र उहाँहरूको जीवनीलाई चाहिँ थोरै भए पनि अध्ययन गर्ने, अवलोकन गर्ने मौका तपाईँहरूले दिनुहुनेछ। र यो तपाईँहरूको समग्र जुन अभियानको चाहिँ उत्तरोत्तर प्रगतिको कामना पनि म कानेपोखरी गाउँवासीको तर्फबाट र कानेपोखरी गाउँपालिकाको तर्फबाट दिन चाहन्छु। र यो रात्रिको समयमा सुरक्षालाई चुस्त दुरुस्त बनाउनको लागि हाम्रो सरहरू हुनुहुन्छ, इन्सपेक्टर द्वय हुनुहुन्थ्यो, त्यसै गरी प्रशासनिक यहाँ हुनुहुन्थ्यो, उहाँहरूलाई पनि कानेपोखरी गाउँपालिकाको तर्फबाट एकमुष्ट धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो चासोको लागि, चिन्ताको लागि यहाँ उपस्थित भएको छ, एक घन्टा पुरै हेर्नु पनि भएको छ। र सम्पूर्ण दर्शक दीर्घामा बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि एकपटक कानेपोखरी गाउँपालिकाको तर्फबाट र रमाइलो युवा परिवारको तर्फबाट आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हवस् त, अभिवादन।